नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज पनि म शिक्षक सेवा आयोगको प्राथमिक तहको पाठ्यक्रम लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। र यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्न साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। शिक्षक सेवा आयोगको प्राथमिक तहको यो विशेष गरी खुला प्रतियोगितात्मक विषयको पाठ्यक्रम रहेको छ र यसको पूर्णाङ्क 100 हुनेछ भने समय चाहिँ 3 घण्टा हुनेछ, जसमध्ये तपाईलाई खण्ड क मा विभिन्न च्याप्टरहरू चाहिँ इन्क्लुड गरिएको छ। त्यसमा म चाहिँ युनिट वाइज जान चाहे। युनिट 1 मा चाहिँ शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन सम्बन्धी शैक्षणिक योजना अन्तर्गत शैक्षणिक योजनाको परिचय, यसको आवश्यकता, निर्माण र प्रयोग रहेको छ, जसमा चाहिँ वार्षिक कार्य तालिका, वार्षिक शैक्षिक योजना, एकाइ योजना, दैनिक पाठ योजना र दैनिक कार्य तालिका रहेको छ भने कक्षा कोठा व्यवस्थापन अवधारणा र महत्व साथसाथै कक्षा कोठाको वातावरण र बसाई व्यवस्थापन सम्बन्धी चाहिँ शैक्षणिक योजना अन्तर्गत चाहिँ तपाईहरुले पढ्नुपर्नेछ भने शैक्षणिक व्यवस्थापन अन्तर्गत कक्षा शिक्षण, विषय शिक्षण र बहुकक्षा शिक्षण, कक्षा कोठामा विविधता, व्यवस्थापन, भाषिक, सामाजिक सिकाइ क्षमता, बौद्धिक र शारीरिक अन्तर्गत चाहिँ तपाईहरुले रेडी गर्नुपर्ने हुनेछ भने अर्को चाहिँ शैक्षिक सामग्री र शैक्षिक सुधार अन्तर्गत शैक्षिक सामग्रीको प्रकार र निर्माण, साथै प्राथमिक तहमा अध्यापन हुने विषयहरूको विषयगत शैक्षिक सामग्री निर्माण र यसको प्रयोगको बारेमा रहेको छ। त्यस्तै विद्यालय समुदाय सम्बन्ध अन्तर्गत विद्यालयको विकासमा समुदायको सहभागिता र दायित्वको बारेमा रहेको छ भने समुदायको विकासमा विद्यालयको योगदान, विद्यालय र समुदाय बीच सम्बन्धको बारेमा चाहिँ तपाईहरुले जानकारी राख्नुपर्नेछ भने अर्को चाहिँ युनिट 2 मा रहेको छ बाल मनोविज्ञान, जस अन्तर्गत बाल मनोविज्ञानको अर्थ र यसको क्षेत्र र यसको आवश्यकता अनि यसको महत्वहरू चाहिँ के के रहेका छन् त्यसको बारेमा छ भने मानव वृद्धि र विकास, वृद्धि र विकासको अवधारणा, मानव विकासका विशेषताहरू र मानव विकासका चरणहरू रहेका छन्। त्यस्तै पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्थाको बारेमा र यिनीहरूको परिचय र विकासात्मक कार्यहरू के के रहेका छन् र यिनीहरूको विशेषताहरू, शारीरिक संवेगात्मक परिवर्तन तथा प्रभावहरू र रुचिहरू र यिनीहरूको अवस्थामा सङ्कटहरू चाहिँ के के आइपर्दछन्, पूर्व र उत्तर बाल्यावस्थाका विद्यार्थीको सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिका कस्तो रहेको छ भन्ने बारेमा रहेको छ भने अर्को चाहिँ सिकाइ सम्बन्धी रहेको छ, जस अन्तर्गत अर्थ, स्वरूप र शैली, परिपक्वता र सिकाइबीच अन्तर सम्बन्ध, स्वप्रतिबिम्बन र सिकाइ, सिकाइमा स्थानान्तरण, स्मरण र विस्मरण, उत्प्रेरणा र सिकाइ अन्तर्गत सिकाइ रहेको छ। त्यस्तै युनिट 3 मा चाहिँ तपाईहरुले शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ, जस अन्तर्गत शिक्षण विधिमा प्राथमिक तहमा अध्यापन हुने विषयहरूको विषयगत शिक्षण विधि, त्यसभित्र पनि त्यसका परिचय, विशेषताहरू, शिक्षण विधिको वर्गीकरण र प्रयोग रहेको छ भने पाठ्यपुस्तक र शिक्षक निर्देशिकासँग शिक्षण विधिको सम्बन्धको बारेमा रहेको छ। त्यस्तै शैक्षणिक प्रविधि अन्तर्गत अर्थ, परिभाषा, महत्व, वर्तमान अभ्यास, व्यवस्थापन र प्रयोग रहेको छ भने परीक्षा र मूल्याङ्कन अर्को शीर्षक रहेको छ। परीक्षाको अवधारणा, परीक्षाको उद्देश्य, परीक्षाको प्रकारहरू, शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा, त्यस्तै मूल्याङ्कनको अवधारणा, उद्देश्य, प्रकारहरू, मूल्याङ्कनका साधनहरू र प्रयोग र प्राथमिक तहमा प्रयोग हुने मूल्याङ्कनका विधि तथा प्रक्रियाहरू रहेका छन्। यो चाहिँ परीक्षा र मूल्याङ्कन अन्तर्गत रहेको छ भने अर्को चाहिँ मूल्याङ्कनका साधन, अन्य साधनहरू जस्तै अवलोकन, श्रेणीमापन, रुजुसूची, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख र कार्य सञ्चयिका रहेको छ। त्यस्तै युनिट 4 मा तपाईहरुले नेपाली भाषा शिक्षण अन्तर्गत चाहिँ पढ्नुपर्ने छ भने यस अन्तर्गत पनि भाषिक सिप शिक्षण, भाषिक सिप सुनाई, बोलाइ, पढाइ र लेखाइ, त्यस्तै भाषिक सिप सम्बन्ध शिक्षण सिकाइ क्रियाकलाप र शैक्षिक सामग्रीको प्रयोग रहेको छ भने पढाइका तत्त्वहरू जस्तै ध्वनि सचेतना, लेख्य वर्ण सचेतीकरण, शब्द भण्डार, पढाइ प्रवाह, बोध र लेखाइ रहेको छ। र अर्को चाहिँ नेपाली भाषामा पद्य र गद्यको शिक्षण, यसको परिचय, यसको प्रयोजन, शिक्षण विधि तथा शिक्षण क्रियाकलाप र भाषिक सिप विकासमा विधा शिक्षणको भूमिका रहेको छ। र अर्को भनेको व्याकरण शिक्षण अन्तर्गत वर्ण विन्यास तथा लेख्य चिन्हको प्रयोग, यसको प्रयोग र शब्दकोश प्रयोग, शब्द भण्डार र उखान टुक्का, शब्द रचना, वाक्य रचना र वाक्यान्तरण अन्तर्गत चाहिँ तपाईहरुले पढ्नुपर्नेछ व्याकरण शिक्षणभित्र। त्यस्तै नेपाली भाषा शिक्षणमा प्रयोग गरिने शिक्षण विधिहरू तथा मूल्याङ्कनका प्रचलित युक्ति तथा साधनहरू रहेको छ भने अर्को टाइटल रहेको छ बोध अभिव्यक्ति र सृजनात्मक लेखन, जस अन्तर्गत अनुलेखन, श्रुति लेखन, अनुच्छेद लेखन, बुँदा लेखन, सारांश लेखन, चिठी लेखन, निवेदन, शुभकामना कार्ड, निमन्त्रणा कार्ड, वाद विवाद र संवाद लेखन रहेका छन् भने युनिट 5 मा तपाईहरूले सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत सामाजिक अध्ययनको परिचय र यसको महत्व, त्यस्तै गरी एकीकृत पाठ्यक्रममा मेरो सेरोफेरो र शिक्षण रहेको छ भने समाज र संस्कृति चाहिँ अर्को टपिक रहेको छ, जस अन्तर्गत तपाईले समाज, संस्कृति र मानवीय सम्बन्ध तथा सामाजिक समस्या र यसका कारणहरू र समाधानमा सरकारी र गैर सरकारी निकायहरूको भूमिकाहरू चाहिँ के कस्ता रहेका छन् भन्ने बारेमा रहेको छ। अर्को टपिक रहेको छ हाम्रो पृथ्वी र भूगोल, पृथ्वीको परिचय र बनौट, त्यस्तै विश्व मानचित्रमा नेपालको अवस्थिति, नेपालको भौगोलिक र प्रशासनिक विभाजन रहेको छ भने ऐतिहासिक गतिविधि चाहिँ अर्को टपिक रहेको छ, जस अन्तर्गत नेपालको प्राचीन काल, लिच्छवी काल र मल्लकालको सामान्य जानकारी, आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहको योगदान, विक्रमसम्म 2007 सालको क्रान्तिका उपलब्धि, नेपालमा सङ्घीय गणतन्त्रको परिचय र विशेषता रहेको छ। यो चाहिँ ऐतिहासिक गतिविधि अन्तर्गत रहेको छ भने अर्को चाहिँ नागरिक सचेतना र मानव मूल्य शिक्षा रहेको छ, जसमा तपाईले नागरिक शिक्षा, नागरिकका मौलिक हक र अधिकार, सामाजिक मूल्य र मान्यताहरू र मूल्यमा आधारित शिक्षा, नेपालको राज्य संरचना कुन कुन रहेका छन्, सङ्घ, प्रदेश र स्थानीय निकाय र स्थानीय तहहरूको गठन प्रक्रिया तथा काम, कर्तव्य र अधिकार चाहिँ तपाईहरुले जान्नुपर्ने हुनेछ। र खण्ड खमा चाहिँ तपाईलाई इङ्ग्लिस अन्तर्गत आउँदछ, अंग्रेजी भाषा शिक्षण छ। यो चाहिँ अंग्रेजी भाषा शिक्षण अन्तर्गत टिचिङ ल्याङ्ग्वेज स्किल जस्तै teaching listening, teaching speaking, teaching reading र टिचिङ राइटिङ रहेको छ। र ग्रामर अन्तर्गत टिचिङ ग्रामरमा auxiliaries, tense, noun, adjective, preposition and article रहेको छ भने अर्को चाहिँ कम्प्रिहेन्सन आइटम डेभलपमेन्ट रहेको छ, जस अन्तर्गत matching, fill in the blanks, multiple choice and short answer question and puzzle box solving रहेको छ। त्यस्तै ल्याङ्ग्वेज फङ्सन अन्तर्गत introducing oneself, greeting, expression needs, expressing experience, expressing likes and dislikes, describing people, place and things रहेको छ र रिक्वेस्टिङ एन्ड रेस्पोन्डिङ रहेको छ भने टेक्निक्स फर इङ्ग्लिस टिचिङ अन्तर्गत use of text book, preparing lesson plan, using language game, peer work, group work, use of classroom language रहेको छ। त्यस्तै युनिट 7 मा भने गणित शिक्षण अन्तर्गत तपाईहरुले ज्यामितिमा समतलीय चित्रहरू, त्रिभुज, चतुर्भुज र वृत्त सम्बन्धी ज्ञान तथा समस्या समाधान रहेको छ। र अङ्कगणितमा अङ्क र संख्याको ज्ञान, गणितका आधारभूत क्रियाहरू, भिन्न र दशमलव, प्रतिशत, समूहका प्रकार र क्रियाहरू, दूरी, परिमिति, क्षेत्रफल र आयतन, समय, मुद्रा र नापतौल रहेका छन् भने बीजगणित अन्तर्गत बीजगणितीय अभिव्यञ्जनको जोड घटाउ, गुणन, भाग, सरलीकरण तथा समीकरण रहेको छ। त्यस्तै गणित शिक्षण सम्बद्ध विषयहरूमा आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रममा गणितको स्थान र शिक्षण, गणित शिक्षण र शिक्षकको पेसागत विकासमा प्रविधिको प्रयोग रहेको छ। र युनिट 8 मा भने विज्ञान तथा प्रविधि शिक्षण अन्तर्गत रहेको छ, जसमा विज्ञान अध्ययन, सूचना तथा सञ्चार प्रविधि अन्तर्गत विज्ञान अध्ययनमा खोज, अवलोकन र प्रयोग, त्यस्तै लम्बाइ, चौडाइ, पिण्ड र समयको नाप, सूचना तथा सञ्चार प्रविधि, विज्ञान शिक्षणमा सूचना र सञ्चार प्रविधिको प्रयोग रहेको छ भने जीव र वातावरण अन्तर्गत जीवको वर्गीकरण, जीवलाई असर पार्ने वातावरणीय तत्त्वहरू, जनावरको वर्गीकरण, ढाड भएका र ढाड नभएका, बिरुवाहरूको वर्गीकरण, जमिनमा र पानीमा पाइने, फुल फुल्ने नफुल्ने, एक दलीय र दुई दलीय अन्तर्गत चाहिँ तपाईहरुले पढ्नुपर्नेछ जीव र वातावरणभित्र। त्यस्तै जीवन प्रक्रिया अन्तर्गत जनावर र बिरुवाका जीवन प्रक्रिया, बिरुवाका विभिन्न भागहरू र तिनीहरूका कार्य, जनावर र बिरुवामा हुने प्रजनन प्रक्रियाको सामान्य जानकारी रहेको छ। त्यस्तै पदार्थ र शक्ति अन्तर्गत पदार्थका प्रकार, पानी, हावा र चट्टान, पदार्थका भौतिक गुणहरू, शक्तिका विभिन्न स्वरूपहरू, परिचय, महत्व, स्रोत र उपयोगिता भनेर रहेको छ। त्यस्तै अन्तरिक्ष अन्तर्गत सूर्य र सौर्य परिवार चाहिँ तपाईहरुले जान्नुपर्ने हुनेछ भने 9 युनिटमा स्वास्थ्य, शारीरिक शिक्षा तथा सृजनात्मक कला अन्तर्गत व्यक्तिगत स्वच्छता तथा वातावरणीय सरसफाई रहेको छ एउटा टपिक, जस अन्तर्गत व्यक्तिगत सरसफाई, वातावरणीय सरसफाई, फोहोर व्यवस्थापन तथा कुहिने फोहोरबाट जैविक मल निर्माण शीर्षक रहेको छ। र अर्को भनेको चाहिँ प्राथमिक उपचार अन्तर्गत प्राथमिक उपचारको परिचय, यसको महत्व, पारिवारिक र सामुदायिक स्वास्थ्य सेवा, घर, विद्यालय र खेल मैदानमा हुने दुर्घटना, प्राथमिक उपचार तथा दुर्घटनाबाट बच्ने उपायहरू अनि धुम्रपान, मद्यपान र लागु पदार्थको दुर्व्यसनबाट व्यक्ति, परिवार र समाजलाई पर्ने असर र यसबाट बच्ने उपाय रहेको छ भने शारीरिक शिक्षाका आधारभूत सिपहरू जस्तै गतिशील अवस्थाका सिपहरू जस अन्तर्गत दौड, रिले खेल, हाई जम्प, लङ जम्प आदि रहेका छन् भने स्थिर अवस्थाका सिपहरू साधारण तथा स्थानीय खेलहरू, कौवाज र शारीरिक व्यायाम, योग, योगासन र योगाभ्यास रहेका छन् भने सृजनात्मक कला अन्तर्गत परिचय, सृजनात्मक कलाको परिचय र महत्व, एकीकृत पाठ्यक्रममा सृजनात्मक कलाको समावेशीकरण, दृश्य कला र सङ्गीत कलाभित्र पर्ने विषयवस्तुहरूको सामान्य परिचय र उद्देश्य र यसको विषयवस्तु र पाठ्यभार रहेको छ भने युनिट 10 मा चाहिँ भाषा र पाठ्यक्रम अन्तर्गत पाठ्यक्रमभित्र पनि अर्थ, परिभाषा, यो चाहिँ पाठ्यक्रमको अर्थ, पाठ्यक्रमको परिभाषा, यसको महत्व र तत्त्वहरू र पाठ्यक्रम निर्माणका आधारहरू र प्राथमिक तहको वर्तमान पाठ्यक्रम संरचना के रहेको छ त्यो अन्तर्गत रहेको छ भने स्थानीय पाठ्यक्रम अन्तर्गत स्थानीय पाठ्यक्रमको परिचय, यसको महत्व र विद्यालय तहमा स्थानीय पाठ्यक्रममा पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था रहेको छ। त्यस्तै स्थानीय पाठ्यक्रम निर्माणका प्रक्रिया र प्रयोग रहेको छ भने स्थानीय पाठ्यक्रम कार्यान्वयन र सिकाइमा प्रभाव पर्ने तत्त्वहरू जस्तै जनशक्ति व्यवस्थापन, पाठ्यपुस्तक व्यवस्था, बहुभाषी समाज र भाषिक विविधता रहेको छ भने अर्को चाहिँ नेपालमा मातृभाषा तथा स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयासहरू के के रहेका छन्, त्यो जस अन्तर्गत संवैधानिक व्यवस्था, कानुनी र संरचनागत व्यवस्था रहेका छन्। र हामीले विशिष्टीकरण तालिका हेऱ्यौँ भने चाहिँ यो चार्टमा चाहिँ हामीले देख्दछौँ कि खण्ड कमा कति मार्क्स आउँछ, खण्ड खमा कति मार्क्स आउँछ, त्यसको बारेमा चाहिँ अब हामीले हेर्नेछौँ। विषयवस्तु अन्तर्गतको खण्ड कमा युनिट 1 बाट तपाईहरुलाई शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन अन्तर्गत एउटा प्रश्न सोधिनेछ, लङ क्वेश्चन हुनेछ, यो चाहिँ 10 मार्क्सको हुनेछ भने बाल मनोविज्ञान युनिट 2 बाट एउटा क्वेश्चन सोधिनेछ, सर्ट क्वेश्चन, र यसको मार्क्स चाहिँ 5 मार्क्स पाउनुहुनेछ। त्यस्तै युनिट 3 बाट शिक्षण विधि र विद्यार्थी मूल्याङ्कनबाट तपाईहरुलाई एउटा लङ क्वेश्चन सोधिनेछ 10 मार्क्सको। त्यस्तै युनिट 4 बाट नेपाली भाषा शिक्षणमा एउटा लङ एउटा सर्ट गरेर दुईटा क्वेश्चन सोधिनेछ, जम्मा जम्मी 10 र 5 गर्दाखेरि 15 मार्क्सको आउँछ भने सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षणबाट एउटा लङ क्वेश्चन आउँछ जसको पनि 10 मार्क्स रहेको छ। त्यस्तै खण्ड खमा अङ्ग्रेजी शिक्षणबाट एउटा लङ क्वेश्चन आउँछ 10 मार्क्सको, गणित शिक्षणबाट एउटा लङ क्वेश्चन 10 मार्क्सको, विज्ञान तथा प्रविधि शिक्षणबाट एउटा आउँछ 10 मार्क्सको। त्यस्तै स्वास्थ्य, शारीरिक शिक्षा तथा सृजनात्मक कलाबाट सर्ट क्वेश्चन दुईटा आउँछ, 1 1 वटा क्वेसन 5-5 मार्क्सको आउँछ। त्यस्तै भाषा र पाठ्यक्रमबाट चाहिँ एउटा क्वेसन आउँछ भने यसको पनि मार्क्स चाहिँ 10 नै हुन्छ। यो लङ क्वेसन रहेको छ र जम्माजम्मी चाहिँ तपाईहरुलाई लङ र सर्ट गरेर 12वटा क्वेसन सोधिनेछ र यसको फुल मार्क्स भनेको चाहिँ 100 मार्क्स हुनेछ। र पाठ्यक्रमलाई दुई खण्डमा विभाजन गरिएको छ, तपाईहरुलाई थाहा छँदैछ। प्रत्येक एकाइबाट 5 वा 10 अङ्कवारका प्रश्न सोधिनेछ। प्रत्येक खण्डको लागि अलग अलग उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। यानि कि खण्ड क को लागि तपाईहरुलाई छुट्टै एन्सर सिट आउँछ भने खण्ड ख को लागि छुट्टै एन्सर सिट आउँछ। त्यस्तै लिखित परीक्षाको माध्यम नेपाली वा अंग्रेजी वा दुवै हुनेछ, तर भाषा विषयको हकमा सोही भाषा हुनुपर्नेछ अथवा हुनेछ भनिएको छ। यानि कि इङ्ग्लिसमा चाहिँ तपाईहरुको क्वेसन छ भने अथवा भाषाको त्यो विषय छ भने चाहिँ तपाईहरुलाई इङ्ग्लिसमै क्वेसन सोधिनेछ। र यो पाठ्यक्रमको लागू मिति हामी सम्पूर्णलाई थाहा छँदैछ, 2077 सालदेखि चाहिँ यो लागू गरिएको हो र यो चाहिँ रिसेन्ट नै रहेको छ यो पाठ्यक्रम। यदि तपाईहरुले चाहिँ यही पाठ्यक्रम अन्तर्गत आफूले रेडी गराउनु भयो भने चाहिँ प्राथमिक तहमा चाहिँ तपाईहरुको बिल्कुलै नाम निस्किन्छ, टिचिङ लाइसेन्स पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ। र मैले आजको यो प्राथमिक तहको पाठ्यक्रम शिक्षक सेवा आयोगको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहे। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।